निर्वाचन समितिका संयोजक जसको सभापतित्वमा यो कार्यक्रम भइरहेको छ, आदरणीय मित्र सीताराम केसीज्यू, नेपाली कांग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापाज्यू र मञ्चमा आसीन सबै आदरणीय नेतृत्ववर्ग, यो बेलामा रातको 1 बजेर 12 मिनट करिब हुँदै रहेछ। कुनै बेला यस्तो पनि समय हुन्थ्यो, नेपाली कांग्रेस पार्टीको बन्द सत्र भयो, यो प्रकारको छलफलहरू भयो भने राति 10 बजेपछि तपाईँ हामीलाई निन्द्रा लाग्थ्यो। 10 बजे 10:30 बजे पछाडि प्राय सबै हामी हिँड्थ्यौँ। तर आज रातको 1 बजेर 13 मिनट पछाडि मध्यरात गुज्रिएर नयाँ बिहानी आउने दिशातर्फ जाँदै गरेको यो एउटा शुभ सङ्केतको रूपमा मैले लिएको छु। मध्यरात गुज्रिएको छ, नयाँ बिहानी आउँदैछ। अलिअलि यसो नवनिर्वाचित सभापतिजीतिर हेर्दै गर्दा कतिपय साथीहरूलाई अलिअलि अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ कि जस्तो लाग्छ मलाई। काङ्ग्रेसको सभापति भनेपछि त अलि बुढो बुढो हुनुपर्ने। उम्मेदवारी दर्ता गर्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीको सभापति पदको उम्मेदवार उमेर कति भन्दा 74-75 लेख्नुपर्ने एउटा कालखण्ड त्यो पनि थियो। हाम्रो नेताहरूले लामो समय जेल बस्नुभयो, सङ्घर्ष गर्नुभयो, प्रवासमा बस्नुभयो, नेतृत्वमा जानलाई लामो समयको सङ्घर्ष पछाडि नेतृत्वमा पुग्दै गर्दा एउटा बुढ्यौली उमेरमा पनि पुग्नुभयो होला। तर बडा गजबको संयोग छ, यो लाइभमा लाइभ गरिरहनुभएका मिडियाका साथीहरूले पक्कै पनि भोलि सर्च गरेर लेख्नुहुनेछ, नेपाली काङ्ग्रेस पार्टीको पहिलो विशेष महाधिवेशनले निर्वाचित गरेको सभापतिको उमेर पनि दोस्रो महाधिवेशनले निर्वाचित गरेको सभापतिको उमेर जस्तै युवा थियो कुनै बेला। त्यस बेला विशेष भएको थियो र एउटा युवालाई त्यो बेला नेतृत्व हस्तान्तरण गरिएको थियो, बीपी कोइरालालाई। आज विशेष महाधिवेशन भएको छ र यसले आजको समयले मागेको अर्को युवालाई नेपाली काङ्ग्रेस पार्टीको बागडोर सुम्पिएको छ। आदरणीय साथीहरू, जसरी रात पछाडि मध्यरात हुँदै अब केही बेर पछाडि उज्यालो हुनेछ, बिहानी हुनेछ, त्यसरी नै तपाईँ हामीले आज विशेष महाधिवेशनको यो घडीमा नेतृत्व चयन गरिरहेको घडीमा हामीले सङ्कल्प गर्नु छ, देशलाई पनि बिहानीतिर लिएर जानुपर्छ।